निषेधित क्षेत्र तोड्न खोजेपछि जे पनि हुन सक्छ, बल पनि प्रयोग हुन सक्छ नेपाल प्रहरी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा गर्न लागेको आन्दोलनलाई मध्यनजर गरी सुरक्षा सतर्कता उच्च पारिएको छ। काठमाडौँमा यसअघि तोकिएको निषेधित क्षेत्रमा प्रहरी परिचालन गरिएको छ। गएको फागुन अन्तिम हप्तादेखि 2 महिनाको लागि संसद भवन वरपर सिंहदरबार क्षेत्र, राष्ट्रपति र उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास बालुवाटार र भद्रकाली क्षेत्रमा निषेधाज्ञा लागू गरिएको थियो। निषेधाज्ञा लागू भएका क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर नारा, जुलुस, धरना, घेराउ, प्रदर्शन गर्न नपाइने प्रदर्शनले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एवं एसपी अपिल राज बोहराका अनुसार आज बिहानैदेखि सुरक्षा अवस्था कडा पारिएको छ। यस्तै ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनमा आवश्यक समन्वय गरिरहेको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज गर्न लागेको प्रदर्शनमा निषेधित क्षेत्र तोडे कारबाही गर्ने गृह मन्त्रालयले चेतावनी दिएको छ। गृह मन्त्रालयले हिजो बेलुका विज्ञप्ति निकालेर निषेधित क्षेत्रमा संविधान र कानून उल्लङ्घन गर्ने गरी हुने कुनै पनि गतिविधि सही नहुने बताएको छ। राप्रपाले आजदेखि राजतन्त्र पुनर्स्थापनाको माग राखेर चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ।